नमस्ते, धन्यवाद।
र कस्तो भयो आजको एक्सपिरियन्स कमेडी क्लब अफ च्याम्पियनमा चाहिँ तपाईँ आइपुग्नु भएको छ होइन, ओभरअल भनिदिनुहोस्।
एकदमै रमाइलो लाग्यो, किन भन्दाखेरि हाम्रो हिपहपमा जुन लेखाइ हुन्छ नि, जुन व्यङ्ग्यहरू लेख्छौँ हामीले राइम टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ यता जस कमेडीसँग धेरै सिमिल्यारिटी हुन्छ। तर थोरै हामीले चाहिँ त्यो गायन क्षेत्रमा भएको हुनाले हामीले चाहिँ गीतको रूपमा लिन्छौँ। यहाँ गरेको एकदमै धेरै हाँस्यौँ पनि हामी, एकदमै मजा आयो। त्यो सेड्युलको बिचमा यहाँ आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, रमाइलो भयो। एकछिन त सबै कुरा बिर्सेर हाँसेर बसियो होइन, जस खुसी लाग्छ।
के एक्सपेक्टेसनको साथ आउनु भएको थियो र कस्तो पाउनुभयो त?
होइन, एक्सपेक्टेसन एकदमै धेरै हाई एक्सपेक्टेसन त थिएन होइन, तर आउँदाखेरि चाहिँ यहाँ रियल भनौँ न लाइभ त्यो एक्सपिरियन्स गर्दाखेरि चाहिँ एकदमै मजा आयो होइन। किन भन्दाखेरि म आफैले पनि भन्न सक्छु, मलाई त्यति साह्रो हाँस उठिहाल्दैन कुराहरूमा होइन। अनि यहाँ चाहिँ आज एकदमै धेरै हाँस उठ्यो, किनभने उहाँहरूको लेखाइहरू एकदमै राम्रो थियो, उहाँहरूले जस एउटा जुन कमिक टाइमिङहरू उहाँहरूको एकदमै राम्रो होइन, त्यसमाथि उहाँहरू सबै स्टार्सहरू हो कमेडीको होइन, जस एक्सपेक्टेसनभन्दा राम्रो भयो।
र गिरिशजी चाहिँ
ओके, सो हाम्रो मानसलाई पनि आउनु भएको छ जोइन हुनको लागि होइन।
गिरीश दाइ खोइ त
हेलो हेलो, त्यही हो,
ओके, तपाईँलाई पनि स्वागत छ। कतिको हाँस्नु भयो?
धेरै हाँसेँ है।
धेरै हाँस्नुभयो, उहाँ पनि धेरै हाँस्नुभयो।
अब टक्क टेलिकास्टमा हेर्नु न कति हाँस्यो भनेर, टक्क गन्दै गन्दै गरेको हुन्छ।
ओके, सो ऱ्यापमा त हुन्छ नि अलिकति व्यङ्ग्यहरू त हुन्छ होइन, अब यहाँ कमेडी क्लबमा पनि त व्यङ्ग्य त हुन्छ अभियसली होइन।
हजुर हजुर हजुर,
तपाईँहरूले आफैमाथि चाहिँ कतिको व्यङ्ग्य प्रहार भयो त तपाईँहरूलाई?
मलाई त अलिअलि
होइन, त्यो व्यङ्ग्य प्रहार भन्दा पनि जस यो हाम्रो पनि जनरमा चाहिँ जस्तै डिसकल्चर हुन्छ नि, ऱ्याप ब्याटल गर्दाखेरि एउटाले अर्कोलाई व्यङ्ग्य गर्ने, हामीलाई गर्दाखेरि त हामीलाई हाँस उठ्छ, किनभने हाम्रो त बानी भएको छ नि त यो चिजलाई। अझै धेरै आउँछ कि जस्तो लागेको थियो, तर सोचेभन्दा कम नै आयो। अझै धेरै आएको भए अझै मजा आउँथ्यो होला।
ओके, मेयर हुनु हुँदैछ भनेर डरले त होइन होला नि?
होइन, त्यस्तो त्यो चिज हरेक चिजको आफ्नो ठाउँ हुन्छ, जस्तै कुन चिजलाई कहाँनिर लगेर रिलेट गर्ने भन्ने कुरा हो। हामी त अझ अघि कुरा गर्दाखेरि त हामीलाई त आज बबाल यिनीहरूले उ गर्छ होला भनेको, तर सोचेभन्दा निकै कम भयो होइन, तर अझै धेरै भए भए अझै मजा आउँथ्यो होला।
ओके, सो भनेपछि घरबाटै प्रिपेयर भएर आउनुभएको थियो दुवैजना, तिनैजना भनौँ न, घरबाटै प्रिपेयर भएर आउनुभएको थियो आज व्यङ्ग्य चाहिँ अलिक हुन्छ भनेर।
हजुर हजुर हजुर, हो हो हो, प्रिपेयर नै थियो।
प्रिपेयर त्यस्तो केही थिएन, किन भन्दाखेरि अब के भन्ने हो र होइन, जे भने पनि जिस्किने मात्रै त हो नि, अब त्यस्तो सिरियस पर्सनलहरू त केही हुँदैन। सो लाइक अब म त जस्तै हो त्यो ऱ्याप ब्याटलमा जस्तै हुन्छ नि, हेर्नु ऱ्याप ब्याटल सो हेर्न गए जस्तै हो, त्यस्तै लाग्यो मलाई चाहिँ।
ओके, सो यसमा म्युजिक मात्र कमी थियो होइन त त्यसो भए?
अनि म्युजिक पनि थियो, ब्यान्डले पनि बजाइरहेको थियो नि।
बरु ऱ्याप ब्याटलमा हाम्रो टाइममा चाहिँ बरु म्युजिक चाहिँ हुँदैन।
बरु ऱ्याप ब्याटलमा चाहिँ डेन्जर अलि हुन्छ नि, डेन्जरै हुन्छ, यहाँ चाहिँ त्यस्तो रोस्टिङहरू त्यस्तो केही भएन, ठिकै।
भएन।
मानस दाइ, उहाँ मेयरको लागि उठ्दै हुनुहुन्छ, हिजो भर्खर नामावली नाम पनि दर्ता भइसकेको छ होइन मेयरको लागि।
हजुर हजुर हजुर, खै मेरो भाइहरू जसले चाहिँ मेयरजी मेयरजी गर्छ होइन, म त उसलाई सधैँ बालेन हो होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनल्ली?
अनि उसलाई चाहिँ अब जस उसको म्युजिकमा नि उसको डे वानदेखि नै सपोर्ट गरिरहेको छु होइन। सो लाइक अब उसको मेयरमा उठ्छु दाइ भनेर भन्यो, अब म पनि फुल सपोर्ट छ होइन। अब बालेनलाई जिताउनु पर्छ, किनभने I think अहिलेको जेनेरेसनको लागि चाहिएको भनेको एउटा युथ, एउटा नयाँ नयाँ पुस्ताको लिडर भन्छ नि, त्यो चाहिँ बालेनमा छ होइन। सो सबैजनाले बालेनलाई भोट गर्नु।
जिताउनलाई के के तयारी भइरहेछ हजुरहरूको तर्फबाट?
जिताउनलाई त अब यसै सेयर पोस्टहरू यताउता, अब कोही छ भने ओइ कसलाई भोट गर्दैछ भनेर सोध्ने, अरूले यसलाई भनेन होइन बालेनलाई गर भनेर भन्ने, त्यही त हो नि, सिम्पल।
भनेपछि तपाईँहरूकोबाट निकै पहल भइरहेछ।
हजुर, पहल भन्नाले अब हाम्रो हिपहप क्षेत्रबाट चाहिँ हाम्रो ऱ्यापरहरू को को हुन्छ उहाँहरूलाई चाहिँ प्ली गरिरहेको छ हामीले चाहिँ, किन भन्दाखेरि ऊ साङ्गीतिक क्षेत्रबाट पनि हो होइन, अनि हिपहप क्षेत्रबाट पनि हो, अनि हाम्रो चाहिँ फुल सपोर्ट छ नेपहपबाट चाहिँ उसलाई।
उहाँले जित्नुहुन्न भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो त अब खै अब त्यो भोट कहिले कास्ट हुन्छ अनि गनेपछि थाहा हुन्छ, अहिले त म भन्न सक्दैन, म कहाँ पुरोहित बाबाहरू होइन प्रेडिक्ट गर्ने।
ओके, सो हाम्रो उम्मेदवारलाई नै सोधौँ होइन, जति कि चुनाव नजिकिँदैछ होइन, कतिको डर आफैमा पनि हुन्छ नि, जित्छु जित्दिनँ त्यो एउटा त क्वेसन त आफैलाई पहिल्यै हुन्छ नै पनि होइन, तर पनि कतिको डर छ